आज हामी एउटा धार्मिक यात्रामा छौँ, जहाँ हामी आज कालीगण्डकी गाउँपालिका भगवती टोलदेखि हामी चाहिँ आलमदेवी जाँदैछौँ, जहाँ जुन चाहिँ शाह वंशको कुलदेवता पनि हुनुहुन्छ र हामीले परम्परादेखि नै त्यहाँ पूजा आराधना गर्दै धुपबत्ती गर्दै पनि आइरहेको हो। र हजुरबुवाहरू बुवाहरू पनि गइराख्नुहुन्थ्यो र अहिले पनि हामी गाडीमा पनि जान सक्छौँ, तर पहिला मान्छेहरू कसरी जान्थे, के गर्थे, पहिलाको अनुभव पनि लिन, पहाडहरू, खोला नाला आदि इत्यादिहरूसँग परिचित हुन पनि हामी चाहिँ पैदल यात्रामा जाँदैछौँ। 10-12 किलोमिटर जति छ यहाँदेखि जान र आउन पनि त्यही नै हुने भयो। र यात्राका क्रमका हाम्रा अनुभवहरू, हामीले देखेका नयाँ कुराहरू हजुरहरूलाई देखाउनेछौँ र हाम्रो अनुभव साझा पनि गर्नेछौँ है त। हाम्रो गाउँमा अवस्थित चौखडा कालिका भगवानको मन्दिर पनि हामीले दर्शन गरेर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। हामी चाहिँ यात्राकै क्रममा छौँ। अहिले चाहिँ कुहिरो लाएर केही पनि खासै सिनहरू देखिएको छैन र बाटो चाहिँ धुलामे छ। हामी चाहिँ अब लगभग लगभग लेते खोलानिर हामी आइसकेका छौँ। धुलामे बाटो। हामी मन्द्रान र बारीचौरको सङ्गम स्थलनिर आइपुग्न लागेका छौँ।
तर तल्लो लेभलै हो नि होइन?
घोरल?
रातो भन्ने
राते। यता बाघ कतिको छ बा?
रानीमहल
रानी मरेन हामी
आलमदेवी।
दर्शन गर्न
हजुर
यताबाट हामी माथि जानु पर्यो नि त, कता निस्किने हो?
सर्टकट बाटो,
मोटर बाटोबाट जाने सर्किट बाटो छ
मोटर बाटो घुमाउनु पर्छ।
हजुर।
यहाँ लेते खोलो बाटो हो, सुरुमा त लेते खोलो जाने पर्यो नि त,
ऊ त्यहाँ गएपछि मास्तिर लाग्ने बाटो छ नि उकालो गोरेटो, ऊ त्यो देखियो
गोरेटो बाटो हो।
त्यो छ्याङ्ग खाली ठाउँनिर?
त्यो बाटो, त्यो गोठ छ एउटा भत्केको गोठ, यसो मास्तिर लाग्नु।
हजुर। ए त्यो सिधै उकालो गएपछि पुगिन्छ।
त्यो डाँडामा निस्किन्छ, झम्म बुट्टा देखियो नि, त्यहाँ निस्केर तेर्सो उता स्कुलमा निस्किन्छ क्या।
हजुर हजुर।
उता जाने फेरि माथि माथि जाने।
त्यहाँबाट यसरी उता स्कुलमा निस्केपछि मोटरको बाटो पक्राउने, यताबाट धेरै घुम्नुपर्छ पुच्छारदेखि लिएर।
ए ओके, धन्यवाद।
खास यही डाँडाको माथि हो कि अर्को डाँडा हो बा?
के आलमदेवी त्यो डाँडा काटेर वैघा निस्कने भाङज्याङ, वैघाबाट फेरि जाने।
त्यो आलमदेवी मन्दिर हो।
कति 2 घन्टा लाग्छ यहाँबाट?
ए
तिमी हिँड्ने मान्छेलाई त लाग्दैन।
1.5 घन्टामा पुगिएला है।
पुगिन्छ।
ल हुन्छ।
कहाँबाट हो र?
हामी भगवती टोलदेखि। हजुर हजुर। ए हो र? ए बुवाले चाहिँ बाघ छ, कराएको कराइ छ भन्दै हुनुहुन्छ। सायद बाटोमा देखिन पनि सक्छ, नदेखिन पनि सक्छ, हेरौँ है त। यात्राको क्रममा चाहिँ हामी लेते खोला भन्ने खोलामा आइपुगेका छौँ। यो चाहिँ माथि बिर्गाको पहिरो, हाम्रो बुवा हजुरबुवाको पालामा चाहिँ पहिरो गएर त्यहाँको सेडिमेन्टहरू बगेर चाहिँ यहाँ हामी पुरै देख्न सक्छौँ। यो कमेरो भन्छौँ हामीले। थरी थरीका ढुङ्गाहरू छन्। यहाँ चाहिँ पानी पनि हामीले धमिलो पानी बगिरहेको देख्छौँ।
जहिले पनि
यहाँ चाहिँ जहिले पानी धमिलो नै बगिरहेको हुन्छ, त्यसैले यसको नाम चाहिँ लेते खोला हुन गयो है त।
भगवती टोल,
कस्तारी?
भगवती टोली।
भगवती टोल।
ए मन्दिरमा जाने हो?
हजुर।
ए।
यहाँ चाहिँ हामी बरपिपल चौतारो देख्न सक्छौँ। पहिला पहिलाहरू ठाउँ ठाउँमा हामीले बरपिपलहरू बनाइन्थ्यो पूजाआजा गरेर, जुन चाहिँ यात्राको क्रममा अथवा कामको क्रममा चाहिँ यसो विश्राम गर्न, आराम गर्न, यताउति हिँडेका बटुवाहरूलाई पनि आराम गर्न र धार्मिक आस्थालाई पनि जोडेर यस्ता चौताराहरू बनाइन्थ्यो है त, हामी देख्न सक्छौँ। र यात्राकै क्रममा हामी बारीचौर आइपुगेका छौँ र यहाँनिर हामीले श्री बारीचौर आधारभूत विद्यालय पनि देख्न सक्छौँ।
बारीचौर आधारभूत विद्यालय।
यहाँ चाहिँ हामीले पुरानो परम्परागत शैलीमा बनेको घर पनि देख्न सक्छौँ। पहिला पहिला गोलो घरहरू पनि हुन्थ्यो यस्तरी नै माटाको, जुन घरलाई चाहिँ हामीले कुडुले घर भनिन्थ्यो। यो पनि लगभग लगभग त्यस्तो नै घर रहेछ, तर यो चाहिँ रेक्ट्याङ्गुलर सेपमा रहेछ। हामीले चाहिँ सर्कुलर घरहरू देख्ने गरिन्थ्यो पहिला।
यहाँ चाहिँ कुनै समयमा मौरी पालन पनि हुँदो रहेछ,
अहिले रहन्छ क्या हो?
अहिले रहेन रहेछ
अव्यवस्थित छ हेर न।
पानी खाँदा केही न केही अक्सिजनको मात्रा बढ्छ कि नै विशाल?
सायद। यो सायद प्यौली फुल हो। यसलाई चाहिँ हामीले सानैमा चाहिँ भ्यालेन्टाइन फुल पनि भन्ने गरिन्थ्यो, किनकि ठ्याक्कै यो फागुननिर एकदम फुलेर राम्रो देखिन्थ्यो। त्यही भएर हामीले सानैमा चाहिँ यसलाई भ्यालेन्टाइन फुल पनि भनिन्थ्यो है। हामी माथि बढेसँगै तल कुहिरोको राम्रो भ्यू पनि देखिएको छ।
then मेरो मोबाइल बोतल हेर्नु न, बोतल हुन पर्दैन, भर्न धेरै छैन।
हामी चाहिँ अब लगभग लगभग आलमदेवी चाहिँ आइपुग्न लागेका छौँ। त्यहाँनिर देख्न सक्छौँ कि रानी महल छ, त्यहाँनिर क्याम्पहरू पनि छ, हामीले देखिरहेका छौँ।
हामी त्यो डाँडा झरेको के मान्छ गाडीमा जाँदा हेर, त्यो गाउँमा गएर हो त्यसै झरेको।
तर रानी महल हिँडेरै जाऊँ भने पनि त्यति साह्रो त होइन कि, बिहानै जानुपर्छ, हिँडेर जाने।
रानीमा सजिलो छ नि आलम जान अन्त बहुत।
र यहाँनिरदेखि हामी रानी महल देख्न सक्छौँ। त्यहाँनिर पनि हामी अर्को बिदामा चाहिँ हिँडेरै गएर जे होस् एक दिन उतै क्याम्पिङ गरेर यहाँनिर हामीले टेन्टहरू पनि देख्छौँ।
दसैँको बेला जाने कि
दसैँको बेला चाहिँ नेक्स्ट इयर त्यहाँ जाने हामीले प्लान पनि गर्दैछौँ है त।
उता दप्सीको डाँडो उताको होला कि।
हामी कालीगण्डकी गाउँपालिका 3 नम्बर वडा कार्यालय आइपुगेका छौँ र अब यहाँदेखि चाहिँ आलमदेवी मन्दिर चाहिँ नजिकै छ, करिब करिब आधा घन्टामा चाहिँ हामी पक्कै पुग्नेछौँ। यहाँ राम्रा राम्रा फाँटहरू
अहिलेसम्म लगभग हामी रानीमहल पुगिन्थ्यो कि विशाल तल ओह्रालै जाने भए त चढियो नि।
पक्कै पनि ल्यान्डस्केपहरू एकदम राम्रो राम्रो नयाँ नयाँ छ। यो मजा चाहिँ हामीले सायद गाडीमा गएको भए त्यति धेरै लिन पनि सक्थेनौँ होला। हामी पैदल यात्रा आएको हुनाले धेरै नयाँ कुराहरू अनुभव गर्ने हेर्ने चाहिँ हामीले गर्न पाइरहेको छौँ है त।
यति अलिकता
अब हामी 15-20 मिनटको दूरीमा छौँ होला सायद, अब हामी छिटो नै पुग्नेछौँ।
ऊ त पल्लो सल्लो छ नि, ऊ त्यो निलो टिन जस्तो बस्छ त्यहाँ यतापट्टि बिल्डिङ छ नि, हो त्यसैको वारिपट्टि
बस स्ट्यान्ड चाहिँ यहाँ
जस्तो
गाउँको नाम चाहिँ भालेबास रहेछ, त्यही भएर यहाँनिर भालेको
पहेँलो भाले बनाएन।
हजुर
भाले रातो पो हुन पर्थ्यो त, पहेँलो भाले।
म त आउन
थकान प्लस भोक
Is equal to
equals to what?
comment.
ओ बेहाल भयो यार, 3-4 घन्टा भइसक्यो हिँड्न लागेको।
यति टेका चढेपछि आउँछ।
हामी चाहिँ अब लगभग लगभग आइसकेका छौँ, तर अब हामी खाना नखाइरहेको थियौँ र अब
ओह्रालो
देखियो हिमालय।
पूजाआजा गरेपछि बल्ल खानेछौँ।
घामदुखको
लगभग 3.5 घन्टाको पैदल यात्रापछि हामी फाइनल्ली आलमदेवी आइपुगेका छौँ। अब हामीले यहाँ पूजा आराधना पनि गर्नेछौँ है त। जय होस्।
मौसम आयो भने त सानो निकाल्यो कति ठुलो।
हेरेको है कस्तो।
भित्र पनि रहेछ।
पुरै बोलिदिने ठाउँ हो यो।
नरिवल फुटाल्ने कहाँ हुन्छ?
यहीँ भित्रै
पहिला पूजा गरेर
पहिला पूजा
राख्ने तल्लो ल्याएन केटाहरूले यो
टिकाहरू
यहीँ राख्नु,
कोइला त यहीँ हुँदो रहेछ।
यो उसहरू झिक्दै गर्नु, त्यहाँ यहीँ राख्नु एक ठाउँमा।
बत्ती पर जानु परारै यार मलाई आउनु,
आधा यहाँ राखिदिनु के गर्नु?
मलाई त परारै हो।
प्रसाद हुन्छ।
चन्दा हुन्छ
जन्ती गरेर जाम्ला भनेको माटो पनि खाडीतिर
के हो त्यो? कहाँ जाने
आज आलमदेवी
खाडी।
कहिले भयो?
नमस्कार।
ए अहिले बल्ल अलिअलि हिन्दू जस्तो देखिएछ,
नेपाल आएपछि त हिन्दू हुनु पर्यो नि, जैसा देश वैसा भेष।
नत्र भने त म त सलाम मालिको भन्ने जस्तो देखिन्थ्यो र पो त बेला बेला त।
र हामीले पूजाआजा सकेर अब नास्ता पनि हाम्रो सुरु भएको छ है।
अब खाना सुरु हुन्छ होला।
सेलरोटी पनि खाइयो र अब चाउमिन अरू नास्ता रहेन रहेछ। अब के कस्तो छ हेरौँ। कस्तो छ केटा हो?
भोक लाग्ला मिठै छ।
भोक लाग्ला मिठो छ। ल आज त मागेको नुनै नहालिकन दिए पनि मिठो ल। यहाँ चाहिँ हाम्रो नरेश सरले प्रसादीको व्यवस्था गर्दैछन् खानालाई, भोकले खरो भएर।
स्पिडै
केटाहरूले रमाइलो गरिरहेछन्।
मस्त काम लाग्छ हौ।
घाम मस्त लाग्नु पर्यो, चिसो चिसो हावा पनि चलिरहेछ, घाम पनि लागिरहेछ, जे होस् रमाइलो छ। यहाँ चाहिँ ब्याकग्राउन्डमा रानी महल पनि छ, जहाँ चाहिँ हामी पछि जानेछौँ। केटाहरू खाना पेटमा परेपछि त दौड्न थाले त।
यहाँ पानी
जिममा जानु त केटा।
थाहा थियो हिमाल नास्ता खाएपछि खाना खाएपछि हिमाल यहाँ आउँछन् भन्ने मलाई थाहा थियो। अघि इनर्जी नभएर पो हो र,
यता कालै भयो।
अघि भोकले लोत परिरहेको थियो थकाइले।
एक्सर्साइजको कमीले गर्दा विशालले
हिँडाइ कम भएको थियो र यहाँ एक्सर्साइज गरिँदैछ मजाले। यसो टिङ खेल्दैछौँ, जीवनको मजा लिँदैछौँ होइन।
म छेकी
केटाकेटीहरूको पलको यादगार ताजा ताजा भइरहेको छ।
यो त यसरी खुट्टा सिधा मान्छ।
टिङ खेल्नुको मजै छुट्टै, आनन्दै बेग्लै होइन।
नटिक्ने विशाल भाइ
होइन।
उभि
हामी तिन भाइ
थ्री इडियट्स।
इडियट त नरेशै हो,
नरेश मात्र हो हामी।
म रेन्चो हो कि
नरेश रेन्ज होइन नरेश। यहाँनिर हिमालयन रेन्ज पनि थोरै देखिया छ, क्यामेरामा चाहिँ क्लियर आएको छैन।
यहाँ आफ्नो।
टुप्पा छैनन्।
यहाँ चाहिँ तोयलले गर्दा राम्रो देखिया छैन।
यहाँ चाहिँ केटाहरूले नाम लेखिरहेछन्, मिति लेखिरहेछन्।
82
अब यो चाहिँ झटपट मेटिँदै मेटिँदैन, अब यो पछि झन् गाडा राम्रो देखिन्छ।
82।
हामी पछि कुनै समयमा आइयो भने चाहिँ फेरि हेर्न
कति महिना अहिले?
10 महिना।
पाइएला। 10 महिना 2 गते,
10 महिना
2 गते
0 2।
केटाहरूले लेखिरहेछन्।
ए नरेश भाइ, नरेश
बाई नरेश अरे हिमाल लेखे।
यो पछि देखिन्छ खतरा, यस्तै हुन्छ क्या, खतरा नै पनि है। पहिला बाटोहरूको बिच बिच लगा
जाम। यहाँ चाहिँ एकदमै ठाडो भेर रहेछ।
भिर
यहाँबाट लगभग लगभग लोटियो भने नदीमा चाहिँ गइन्छ कि।
तर पानी त खरा ठुलो भएर ठुलो के कति सानो
ओए हेर न इगल
त्यो टङ्कीहरू जस्तो के अरे त्यहाँबाट पानी लिफ्टिङ गर्दा रहेछ नि त्यो गाउँकाले हुनसक्छ।
कुन्नी। यहाँ चाहिँ खतरा छाँगो रहेछ, छाँगो भयो।
पानी कता बग्यो आज थाहा छैन क्या केटा हो।
यहाँ हाम्रो रानीमहल भइहाल्यो। यता चाहिँ हाम्रो ऋणी पनि छ।
उता बगे
ओके पानी कता बग्यो भनेर हेर्न गाह्रै छ कि पानी।
उता
ठुलो यो
यो बारीचौर भयो, यो मन्द्रान भयो, यो चाहिँ बाँसटारी भयो र यो चाहिँ लुङसिन भयो।
जाँदाखेरि तल आइयो र।
तल हटाइयो है
ए ऊ हो त्यो बाटो आइयो, त्यसो आइयो
हो नि त। त्यहाँबाट फेर त्यहाँबाट घुम्ने कि के यस्तो फेरि
ऊ भइसक्यो। अन्त यताबाट गइयो नि यसरी गइयो।
हो, यसरी जाऊँ क्या अहिले
अनि यसो
कमेन्ट लिएर हिँड अब।
माटाका कण
चाहिँ बयर पनि रहेछ, नरेशले चाहिँ बयर टिप्दैछ है त। धुलो हुन्छ यार,
यो यतै हो नि विशाल क्या अरे ताला हामीले यता जाने कता।
धुलै धुलो भयो यार। हामी चाहिँ अब करिब करिब घरको नजिक आइयो है। यो मन्द्रान भयो, यो चाहिँ बारीचौर भयो अघि जुन हामी गएको थियौँ। अनि यो डाँडो हुँदै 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 यो पल्लो डाँडो, त्यहाँदेखि चाहिँ हामी हिँड्दै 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 गइयो, हिँड्दै आइयो। अब चाहिँ हामी लगभग घरको नजिक पनि छौँ है। अब चाहिँ जे होस् 15-20 मिनटमा हामी घर पुगिन्छ।
हस् धन्यवाद।
धन्यवाद छ। फेरि यसो जलपान गर्ने
बोतल ल्याऊ त,
कार्यक्रमको लागि चाहिँ हामी पानीको मुहानसम्म आइपुगेका छौँ।
बोतल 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 निकाल।
पत्ता निकाल जसरी खाऊ त्यति खै त
हामी चाहिँ गाउँ आइयो। यता चाहिँ लुङसिन गाउँ छ। यो स्कुलमा चाहिँ हामी 3जनाले नै 10सम्म पढेको हो।
एकैचोटि ल्याएर थुपार्दैन क्या मान्छे।
भ्याएन त के माथिल्लो आज गरेन।
के छ मन्त्रीको?
हेलो, के छ माताश्री?
नमस्कार मान्छे, पाहुना आइयो नि।
नरिवल।
नरिवल चाहिँ पाइँदो रहेन।
र हामी आलमदेवी घुमेर आएर चाहिँ हामी अब चिया नास्ता गर्दैछौँ। र यो सँगै आजको हाम्रो यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ र हामी फेरि अर्को अर्को भिडियोहरूमा भेट हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।